नमस्कार, अर्थसरोकार.कमको प्रस्तुति कार्यक्रम शेयरका कुरामा तपाईलाई स्वागत छ। म राधिका श्रेष्ठ। आजको अङ्कमा हामी लगानी व्यवस्थापन भनेको के हो, यो कसरी गरिन्छ, कसले गर्छ, यसको प्रतिफल कस्तो हुन्छ लगायतका विषयमा सिक्ने सिकाउने प्रयासमा छौँ। र अर्थसरोकार.कमले आयोजना गरेको शेयर सचेतना कार्यक्रममा पुराना तथा अनुभवी लगानीकर्ता शिवचन्द्रले यस विषयमा प्रस्तुति दिनुभएको छ। अबको क्रममा हामी पनि शिवचन्द्रज्यूलाई नै सुनौ।
अर्थ सरकारको पहलमा र बुल एन्ड बेयर क्याफेको सहजीकरणमा आज सम्पन्न यो कार्यक्रममा उपस्थित हुन पाउँदा साह्रै खुसी लागेको छ। सम्पूर्ण लगानीकर्ता मित्रहरू र अग्रज्यूहरू देखिरहेको छु यहाँबाट, सबैलाई मेरो नमस्कार। सेयर बजार सुन्दर छ र कहिलेकाहीँ कुरूप पनि छ, निर्दयी पनि छ है। कुरूप निर्दयी यो अर्थमा कि जो सेयर बजारको बारेमा नकारात्मक सोच्छन्, छोटो समयमा लङ्गुर पूर्जा, जुवातास, क्यासिनो खेला जसरी खेल्न आउँछन् नि, उनीहरूको लागि कुरूप छ। जो दीर्घकालीन सोच लिएर सिकेर जानेर बुझेर बजार प्रवेश गर्छन् उनीहरूको लागि सुन्दर छ। यहाँ कुरूप छ भन्नेहरू भन्दा पनि बढी सुन्दर छ भन्ने बढी देख्दैछु म है। अब सुभाष सरबाट फन्डामेन्टल बारेमा उहाँले बोल्नुभयो। मैले चाहिँ बिल्कुल अलिकति नयाँ विषय लगानी व्यवस्थापन सेवा यसबारे केही बोल्दैछु। यहाँलाई थाहा छ मर्चेन्ट ब्याङ्कले के के काम गर्छ, के के गर्छ भन्नुहोस् त? जस्तो ब्रोकरले सेयर किन्ने र बेच्ने गर्छ नि, मर्चेन्ट ब्याङ्कले गर्ने कामहरू के के हो? सेयर इस्यु गर्छ, आरटिएसको काम गर्छ, अन्डर राइटिङ गर्छ होइन। अनि त्यसपछि लगानी व्यवस्थापनको काम पनि गर्छ, पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस। यो धेरैलाई थाहा नहुन सक्छ। लगानी व्यवस्थापन सेवा कसको लागि भन्नुहुन्छ भनेदेखि जोसँग पैसा छ समय छैन, पैसा छ समय छ आइडिया छैन, पैसा छ समय छ आइडिया छ कन्फिडेन्स छैन, उहाँहरूको लागि चाहिँ लगानी व्यवस्थापन सेवा प्रभावकारी हुनसक्छ। यसमा के गरिन्छ भनेदेखि अलिकति भूमिका बाँध्न चाहिँ म पनि यो पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस लगानी व्यवस्थापन अन्तर्गतै इन्भल्भ छु र कुनै एउटा एसियन क्यापिटल लिमिटेडमा प्रमोटरको रूपमा छु। यसमा चाहिँ विगत 15 वर्षदेखि लगानीकर्ता, ब्रोकर अनि त्यसपछि बजार विश्लेषकको रूपमा काम गर्नुभएका व्यक्तित्वहरूको सहभागितामा यो कम्पनी सञ्चालित छ। लगानी व्यवस्थापन भनेको सेयर, डिभेन्चर, निश्चित आयका उपकरण लगायत गरेको लगानीको व्यवस्था हो, जसलाई व्यावसायिक लगानी विश्लेषकहरूद्वारा व्यवस्थापन गरिन्छ। अनि हामी चाहिँ प्राय बजारीय हल्लाको पछि लगाएर लगानी गर्छौँ अनि सम्बन्धित क्षेत्रको ज्ञानको कमीले गर्दाखेरि हामी जानी नजानी हाम्रो लगानी डुबाइरहेको हुन्छौँ। त्यस्ता व्यक्तिहरूले सल्लाह लिन सकिन्छ, लगानी व्यवस्थापन रोज्न सकिन्छ। समयको अभाव मैले अघि नै भनिसकेँ। अब आफ्नो व्यवसाय व्यापारमा आबद्ध हुनुहुन्छ अनि समय दिन सकिँदैन, हल्लाको भरमा अरूले भने सुनेर चाहिँ लगानी गरिन्छ अनि म त डुबेँ भनिन्छ। त्यसले गर्दाखेरि चाहिँ अनि त्यो टिम हुन्छ, यसमा हाम्रो चाहिँ यो लगानी व्यवस्थापनको एउटा टिम हुन्छ, त्यसमा चाहिँ एक्सपर्टहरू हुन्छन् अनि सफ्टवेयरहरू युज गरिन्छ जो इन्डिभिजुअलले चाहिँ अफोर्ड गर्न नसक्ने खालको हुन्छ। त्यो सबैले कामै त्यही पोर्टफोलियो व्यवस्थापन हुन्छ, जसले अब त्यो कम्पनीले क्लाइन्टलाई कमाएर दिन सक्यो भने न उसको कमाइ त्यसमा लुकेको हुन्छ, कमाएर दिनै सक्दैन भने त उसले केही पनि पाएन। त्यसले गर्दाखेरि चाहिँ यसलाई रोज्न सकिन्छ। अनुकूलन, यो लगानीमा प्रतिफललाई विशिष्टीकरण गरेर ग्राहकको चाहना अनुरूप, ग्राहकको साइकोलोजी बुझेर उसको मोटिभ के हो, लगानी गर्नुको उद्देश्य के हो त्यो बुझेर उसको साइकोलोजी पढेर त्यो अनुसार चाहिँ लगानी व्यवस्थापकले लगानी गर्छ। अब प्रडक्ट विवरणमा चाहिँ नेपाल धितोपत्र बोर्डको लगानी व्यवस्थापन निर्देशिका अनुसार चाहिँ नन डिस्क्रिसनरी पिएमएस र डिस्क्रिसनरी भन्छन्, विवेकाधीन लगानी व्यवस्थापन सेवा हुन्छ भन्छ। गैर विवेकाधीन नन डिस्क्रिसनरी भनेको कस्तो हुन्छ भनेदेखि क्लाइन्टले निश्चित फी तिरेर मर्चेन्ट ब्याङ्कबाट संस्थाबाट चाहिँ सरसल्लाह लिएर आफै कारोबार गर्नुहुन्छ। त्यसमा एडभाइजरको रूपमा चाहिँ कम्पनीले चाहिँ सल्लाह सुझावहरू किन्नु बेच्नु भन्ने यो दिन्छ। र अर्को चाहिँ विवेकाधीन लगानी व्यवस्थापन सेवा, यो भनेको चाहिँ कम्पनी र लगानीकर्ता बिच इन्स्टिट्युसन होस् या इन्डिभिजुअल बिच एग्रिमेन्ट गरिन्छ, एउटा एग्रिमेन्ट गरिन्छ। त्यो एग्रिमेन्ट अनुसार चाहिँ प्रफिट सेयरिङको कुराहरू आउँछ त्यसमा होइन, टाइमको कुरा आउँछ, 2 वर्ष 3 वर्ष।
त्यही अनुरूप चाहिँ विवेकाधीन लगानी व्यवस्थापन सेवा गरिन्छ। अब यो भनिसकेँ मैले, गैर विवेकाधीनको भनिसकेँ, विवेकाधीनको पनि भनिसकेँ। अब यसको लागि के आवश्यक छ त भन्दाखेरि नागरिकता, पासपोर्ट साइजको फोटो 6 पिस, प्यान कार्ड र डिम्याटको विवरण। अनि यहाँहरूले के गर्न सक्नुहुन्छ भनेदेखि लामो समयदेखि नराम्रा कम्पनी र हल्लाको भरमा आकाशेका माथि माथि टपमा किन्नु भएको हुनसक्छ, त्यसलाई व्यवस्थापन गर्न सक्नुहुन्न, त्यसलाई अब होल्ड गरेर राख्ने कि बेच्ने त्यो डिसिसन लिन सक्नुहुन्न नि। उहाँले क्यासै दिन सक्नु, त्यो सेयरै दिन सक्नुहुन्छ। जस्तो मिनिमम धितोपत्र बोर्डको गाइडलाइनमा चाहिँ के छ भनेदेखि मिनिमम 3 लाख पोर्टफोलियो लगानी गर्नको लागि मिनिमम 3 लाख जरुरत पर्छ, त्योभन्दा माथि जति पनि सकिन्छ। अब त्यो 3 लाखमा के गर्ने भनेदेखि 1.5 लाखको मसँग सेयर छ, अर्को 1.5 लाख क्यास छ, त्यो मिलाएर नै दिन सकिन्छ। अब 1.5 लाखको सेयर त्यो दिन अन्तिम जुन दिन एग्रिमेन्ट गरिन्छ त्यो एग्रिमेन्ट गरेको दिन अन्तिम दिनको मार्केट प्राइस अनुसार क्यालकुलेट गरिन्छ र बाँकी त्यसमा क्यास थपेर मिनिमम 3 लाख पुऱ्याइन्छ। अब विभिन्न कम्पनीहरूले आफ्नो डिजाइन गरेका हुन्छन्, अनेक खालको प्रडक्टहरू डिजाइन गरेका हुन्छन्। जस्तो हाम्रोमा के छ भनेदेखि चाहिँ वेल्थ इक्विटी पोर्टफोलियो भन्ने छ, यसमा मिनिमम इन्भेस्टमेन्ट 3 लाख छ, पिरियड 3 इयर्स छ, 3 वर्ष। अनि वर्ष वर्षमा प्रफिट यहाँले विथड्र पनि गर्न पाउनुहुन्छ। प्रफिट विथड्र नगर्ने र त्यसलाई नै रिइन्भेस्ट गर्ने भन्यो भने त्यो पनि पाउनुहुन्छ। त्यसमा फाइदा के हुन्छ भनेदेखि अब प्रफिट सेयर गर्नुभयो भने कम्पनीले आफ्नो हिस्साको प्रफिट त लिइहाल्छ होइन, लिनु भएन भने त त्यो पनि इन्भेस्ट गरेर यहाँको नाममा हुन्छ नि त, त्यो हुन्छ। अनि वेल्थ ब्यालेन्स पोर्टफोलियो भने मिनिमम यसमा पनि 3 लाख हो, सबैमा 3 लाखै भनेको छ, यसको पिरियड 2 वर्ष छ। यसलाई ब्यालेन्स रूपमा हामीले चाहिँ कतिखेर एफडीमा डाइभर्ट गरेर हुन सक्छौँ। अब अहिलेको क्राइसिसमा के गरेका छौँ भने हामीले कति 50% जस्तो त इन्ट्रेस्ट रेट पनि बढी छ, मार्केट पनि अलिकति फ्लक्चुएट छ, तलमाथि छ होइन, तुरुन्तै मार्केटबाट केही हुने अवस्था देखिँदैन। यो अवस्थामा चाहिँ हामीले केही पोर्सन चाहिँ इन्ट्रेस्ट धेरै आउने, कहाँ इन्ट्रेस्ट धेरै आउँछ त्यसमा चाहिँ क्लाइन्टको नाममा एफडी राखिदिन्छौँ। यसमा के हुन्छ भन्नुहुन्छ भनेदेखि क्लाइन्टकै एग्रिमेन्ट क्लाइन्टसँग गरिन्छ, क्लाइन्टकै नाममा डिम्याट खाता हुन्छ, क्लाइन्टकै नाममा ब्याङ्क एकाउन्ट हुन्छ, मात्र हामीले अख्तियारी लिएर यहाँहरूको चाहिँ एकाउन्ट चलाइदिने मात्रै हो, यहाँको पोर्टफोलियो म्यानेज गर्ने हो हामीले। अब यो पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस 30वटा मर्चेन्ट ब्याङ्क छन् नेपालमा, धितोपत्र बोर्डबाट अनुमति प्राप्त 30वटा मर्चेन्ट ब्याङ्क छन्। त्यो 30वटा मर्चेन्ट ब्याङ्कले गर्छन्। र यता कता के सुनिन्छ भनेदेखि त्योभन्दा बढी कम्पनीले भन्दा बढी हामीले दिन्छौँ भनेर व्यक्तिले कुनै संस्थाहरूले पनि यो पोर्टफोलियो म्यानेजमेन्ट गरिरहेछन्, तर त्यो चाहिँ इलिगल हो। त्यसमा भोलि कतै क्लेम गर्न जान सकिँदैन। त्यसमा अलिकति बढी पनि दिन्छन्, तर त्यसमा हामीले चाहिँ क्लेम गर्न जान सक्दैनौँ। र उनीहरू चाहिँ धितोपत्र बोर्डको अथवा कुनै पनि संस्थाको राज्यको सम्पर्कमा रहेर, राज्यको नीति नियममा रहेर राज्यलाई कर तिरेर काम गरेर हुँदैनन्। त्यही कारण पनि उनीहरूले बढी दिन्छु भन्छन्। यहाँ बजारबाट पैसा उठाइरहेछन्, सुनिन्छ 6 महिनामा 25% रिटर्न दिन्छु, 50% रिटर्न दिन्छु भनेर काम पनि गरिरहेछन्। यसबारेमा धितोपत्र बोर्डले हाम्रो रेवत बहादुर कार्की सर हुँदाखेरि नै लिस्ट निकालेर उहाँले चाहिँ 27वटा मर्चेन्ट ब्याङ्क थियो त्यतिखेर। यी मर्चेन्ट ब्याङ्क अनुमति प्राप्त धितोपत्र बोर्डबाट अनुमति प्राप्त यिनीहरू हुन् र यिनीहरूबाट मात्रै लगानी व्यवस्थापनको काम गर्नु भनेर चाहिँ उहाँले सर्कुलर जारी गर्नुभएको थियो। र अहिले धितोपत्र बोर्ड अलिक कडै रूपमा लागेको छ यस सन्दर्भमा पनि। अब प्रडक्टमा चाहिँ बच्चाको लागि यो वृद्ध वृद्धाको लागि लक्षित गरेर ल्याइएको हो। पिरियड 5 वर्षको हुन्छ। यसमा चाहिँ बच्चा र चाहिँ वृद्धहरू, सिनियर सिटिजन र चाहिँ बालक नाबालकको नाममा चाहिँ कम्पनीले प्रफिट सेयरिङ गर्दाखेरि एकदम मिनिमम, जस्तो अरूमा 80-20 सेयर गर्छ नि, अब प्रफिटको एउटा हर्डल रेट राखिन्छ 10 लाख जस्तो मानिलिउँ, 10 लाख रुपियाँ यहाँले कम्पनीसँग एग्रिमेन्ट गर्नुभयो र त्यसमा हर्डल रेट 5% राखिन्छ भने 50,000, 10,50,000सम्म नाफा मात्रै भयो भनेदेखि कम्पनीलाई सेयर गर्नु पर्दैन, कम्पनीले 10,50,000 दिन्छ। र 10 लाखको ठाउँमा 20 लाख भइदियो भनेपछि त्यो 10,50,000 कटाएर 9,50,000 जुन एमाउन्ट छ नि त्यो एमाउन्टमा मात्रै प्रफिट सेयरिङ हुन्छ। कुरा बुझ्नुभयो है? पर्सेन्ट के छ भनेदेखि यति सबै कम्पनीले यसमा यति लिनुपर्छ भन्ने छैन, ग्राहक र चाहिँ कम्पनी बिचको एग्रिमेन्ट अनुसार भनेर भनेको छ। कसैले 85-15मा गर्छन्, कसैले 80-20मा गर्छन्। हामीले चाहिँ 80-20 त्यो हेरेर, साइज हेरेर नि, पोर्टफोलियोको साइज हेरेर 80-20 हो कि अब 85 पनि 90, 95-5 पनि गरेको छ हामीले, त्यो पोर्टफोलियोको साइज हेरेर हुन्छ। र त्यसमा बच्चाहरू र वृद्धहरूको लागि चाहिँ उहाँको नामबाट गर्नुभयो भनेदेखि चाहिँ 90 र 10, त्यसमा हर्डल रेट पनि अलि माथि नै राखेको छौँ हामीले, 8%सम्म छ।
एउटा सेवाको रूपमा यो मैले सरसर्ती हेर्दाखेरि यो विज्ञापन जस्तो देखे पनि अब यो सेयरको बारेमा बोल्नुपर्ने कुराहरू, भन्नुपर्ने कुराहरू सुभाष सरले त्यो उहाँले त प्र्याक्टिकल्ली सबै देखाएर हँसाएर जोक्स भनेर मजाले बुझाउनु भयो, होइन? यसमा बोल्नुभन्दा पछि अन्तर्क्रिया कार्यक्रममा अहिले यहाँको क्वेसनको उत्तर पनि दिउँला। अनि यो बारेमा नि सुरज सरले चाहिँ यो बारेमा नि एउटा केही राख्नु थाहा नहुन सक्छ भनेर उहाँले यो भन्नुभयो भएर मैले यो चाहिँ पेनड्राइभमा लिएर आएको थिएँ, यो यहाँहरूलाई देखाएँ। अब बाँकी कुराहरू चाहिँ अब सुभाष सरलाई म माइक हस्तान्तरण गर्छु।
हौस् त, शिवचन्द्रज्यूको यो विशेष प्रस्तुतिसँगै आजका लागि कार्यक्रम सेयरका कुरा यति नै। कार्यक्रमका सम्पूर्ण युनिट सहित म राधिका श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।